कार्यक्रम प्रारम्भ गर्नुभएको त्यो अहिले 16औं अनसनसम्म आइपुगेको छ। यो बीचमा संसदको विधेयकमा भएको छलफलभन्दा बाहिर पनि सिङ्गो समाज यही छलफलमा छ। यो छलफलमा भइराख्दै गर्दाखेरि केही विषयहरूबाट नै यो प्रारम्भ गर्दै गर्दा उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। मैले अहिले यो पार्लियामेन्टमा छलफल नभइरहेको तर पार्लियामेन्टभन्दा बाहिर भइरहेको बहसहरूलाई पनि कसरी छलफल भइरहेको रहेछ, विषयहरू कसरी उठिरहेको रहेछ भनेर यसलाई यसो हेर्ने प्रयास गरेँ। जोरदार ढङ्गले उठाइएको विषय लगातार पटक पटक यसलाई प्रमाणसहित तथ्याङ्कसहित राख्दै गर्दाखेरि पनि लगातार एउटा झुटको प्रचार गरेको गरिएछ। त्यो झुट भनेको के हो भने कि डाक्टर गोविन्द केसीको अनसन नेपालमा मेडिकल कलेजहरू नखुलोस् र नेपाली विद्यार्थीहरू विदेश जानका निम्ति बाध्य हुन्, यसका निम्ति हो भनेर पटक पटक भनिएको छ। यो प्रधानमन्त्री सुशील कोइरालाले प्रधानमन्त्री छोड्नुभन्दा एक महिना अगाडि मन्त्री परिषदले गरेको निर्णय हो र यो निर्णयले पहिलो पटक सम्झौताको बुँदा 1 ग बमोजिम शैक्षिक यो यसले सम्झौताको सम्बन्धमा विदेशी विद्यार्थीको हकमा साझा राष्ट्रिय प्रवेश परीक्षा उत्तीर्ण गर्नुपर्ने, साथै चिकित्सा शिक्षाका लागि विदेश जान चाहने नेपाली विद्यार्थीको हकमा साझा राष्ट्रिय परीक्षा उत्तीर्ण गरेपछि मात्र शिक्षा मन्त्रालयले नो अब्जेक्सन लेटर र एनएमसीले एलिजिबिलिटी सर्टिफिकेट प्रदान गर्ने, यो माग गोविन्द केसीको। यो सम्झौता गरेको सुशील कोइरालाको सरकारले यसलाई लागू गर्ने बेलामा संयोगले म मन्त्री भएर आइपुगेको र त्यो वर्षबाट लागू गरिसके पछाडि यो हुनुभन्दा पहिला 2014 सालमा 1378 जना विद्यार्थी गएको, 2015 सालमा 1461, यसरी 1400, 1500, 1600, 1700 विद्यार्थीहरू गइरहेको ठाउँमा अहिले 400, 500, 300 को हाराहारीमा विद्यार्थीहरू गइरहेका छन्। अर्थात् वर्षको पुरानो तथ्याङ्कसँग जोडेर राखेर हेऱ्यो भने यो निर्णयको कारणले गर्दा कि नेपाली विद्यार्थी जो असाध्यै कमजोर थिए तर खल्तीमा पैसा थियो, उनीहरू बाहिर पढ्न जान्थे, ती विद्यार्थीहरू अब नेपाल बाहिर पढ्न जान पाउँदैनन्। त्यो वर्षको करिब करिब 1500, 1600 विद्यार्थीहरू रोकिएको छ। यो त्यो विद्यार्थीको परिवारलाई पनि ठुलो न्याय हो। मैले स्वास्थ्य मन्त्रालयमा आएर तिनको हालत देखेर आएको छु र यो विशुद्ध रूपमा गोविन्द केसीको आन्दोलनको कारणले गर्दा भएको र आजको दिनमा शैक्षिक परामर्शदाता जसले नेपालभन्दा बाहिर विद्यार्थी पठाउनुहुन्छ उहाँलाई नेपालमा सबैभन्दा बढी आक्रोश कोहीसँग छ भने डाक्टर केसीसँग छ, जसले मेडिकल कलेजमा विद्यार्थी पठाउनुहुन्छ। तर हामी के आरोप लगाइरहेका हुन्छौँ, यो त्यत्रो तथ्य तथ्याङ्क छ, सबै प्रमाण छ, तर पनि गोविन्द केसीको आन्दोलन बाहिर मान्छे पठाउनलाई हो भनेर भनेको भने गर्छौँ। दोस्रो विषय, नेपालमा के मेडिकल कलेजहरू छन्, ती भएको मेडिकल कलेजहरूलाई फाइदा पुग्ने गरिकन गोविन्द केसीको आन्दोलनले निर्णय गराउन खोजेको छ। अर्को बहुप्रचारित विषय हो यो। यही सम्झौताले के भन्छ? यसले भन्छ 2072-73मा 135, 73-74मा 115, 74-75देखि 100 अधिकतम वार्षिक सिट निर्धारण गर्ने गरी शिक्षा मन्त्रालयले सम्बन्धित निकायलाई निर्देशन दिने, जुन संयोगले म आफै मन्त्री भएको बेलामा अख्तियारले रोकेर राखेको, सरकारले निर्णय गरेको र मैले पत्र पठाएर नेपाल मेडिकल काउन्सिलले लागू गरेको। यो नभएको भए के हुन्थ्यो? यो नभएको भए अहिले नेपालमा चलिरहेको मेडिकल कलेजले सरदर 150, 175, 200वटा सिट पाएको हुन्थ्यो, जो अहिले घटेर 100 भएको छ। किनकि त्यो 100 घटाउनु कुरा किन आवश्यक थियो भने त्यहाँभित्र हामीले पहिला पुरानो तपाईँलाई याद छ, नक्कली डाक्टर, नक्कली बिरामी ल्याएर, खडे बाबुहरू ल्याएर जेन तेन हामीले मेडिकल कलेज चलाएर मेडिकल कलेजको हालत बिजोग भएको थियो। त्यसैले आजको दिनमा मेडिकल कलेज सञ्चालकहरू कोहीसँग रिसाउनु भएको छ भने, सबैभन्दा बढी आक्रोश कोहीसँग छ भने त्यो डाक्टर केसीसँग छ। एउटा मेडिकल कलेजको सरदर 100वटा सिट गयो, 50 लाख एभरेज कसैले राखेर हिसाब गर्छ भने पनि वर्षको सिधा यही पूर्वाधार, यही फ्याकल्टी, यही जस्ताको तस्तै करिब करिब एकवटा मेडिकल कलेजको 100 नमाने पनि 50 त पुगिसक्यो, 150 त पुगिसकेको थियो। 50 जना विद्यार्थी भनेको सालाखाला वर्षको एउटा मेडिकल कलेजको 25 करोड 30 करोड पैसा यो 5 वर्षदेखि गएको अवस्था छ। तर हामी लगातार भनिरहेका छौँ गोविन्द केसी यहाँ भएको मेडिकल कलेजको पक्षमा लागिरहेको छ। तेस्रो विषय, यही म यसमा अर्को सानो अर्को सन्दर्भ पनि जोड्यौँ, यो पनि कतिपय साथीहरूलाई थाहा छ, कतिपयलाई थाहा छैन। बिचमा नेपालमा अहिले सञ्चालन भइरहेको मेडिकल कलेज एउटा प्रस्ताव ल्याउनु भयो। त्यो प्रस्ताव एक वर्षमा एकैपटक विद्यार्थी भर्ना नगर्ने, 75-75 जना गरेर दुई पटक विद्यार्थी भर्ना गर्ने। त्यसो गर्दा वर्षको 150 जना विद्यार्थीले पढ्न पाउँछन्। तर त्यो भनेको मेडिकल एजुकेसनको क्वालिटी नरहनु हो। सरकार त्यसमा मानेको, अड्डा अदालत त्यसमा मानेको, तर गोविन्द केसीको सङ्घर्षको कारणले गर्दा सरकारले त्यो कुरा लागू गर्न पाएन, जुन कुरा उपयुक्त भयो। यसले पनि फेरि के पुष्टि गर्छ कि नेपालमा अहिले सञ्चालनमा रहेका जति पनि मेडिकल कलेज छन् ती मेडिकल कलेजको सिट सङ्ख्या घटेर आए मात्र होइन, त्यसको क्वालिटी पनि बढ्यो। पहिलाको जस्तो खडे बाबर ल्याएर मेडिकल कलेज चल्दैन भन्ने ठाउँमा त्यो मेडिकल कलेज आफै पुगेको अवस्था बनेको छ। अर्को हामी के भन्छौँ, नेपालमा यति धेरै मेडिकल कलेज खोल्नुपर्छ कि मेडिकल कलेज खोल्यो भने हाम्रो सबै धेरैको बुझाइमा, मैले अन्यथा नलिनु होला, तर धेरै यहाँ त धेरै जानेको साथीहरू हुनुहुन्छ बाहिर, जति मेडिकल कलेज खोल्यो त्यति राम्रो हुन्छ भन्ने छ हाम्रो, देशभरि खोलिदिन पाए हुन्छ भन्ने छ, जताततै खोल्ने भन्ने छ। मेडिकल कलेज बढी खोलेर नेपालमा मेडिकल एजुकेसन राम्रो वा नेपालको हेल्थ सेक्टर राम्रो हुने होइन। अर्को, नेपाली विद्यार्थीहरू नेपालमा पढोस् बाहिर नजाओस् भन्नका निम्ति के गर्नै पर्दैन। अहिले मेरो प्रस्ताव छ विधेयकमा पास मार्क्स 60, पास मार्क्स 60 बनाइदिइसक्यो। अहिले 40 पास मार्क्स छ, पहिला 50 थियो, त्यसलाई घटाएर जबरजस्ती 40 बनाएको मेडिकल कलेजको दबावमा सरकारले निर्णय गरेको छ यसरी अनुचित गर्न पाइँदैन भनेर। यसलाई 60 बनाइदियो भने अहिले त मेडिकल कलेज, अहिले नेसनल मेडिकल कलेजले विद्यार्थी पाएन, जानकीले विद्यार्थी पाएन, विदेशी विद्यार्थी ल्याएर पढाउनु परेको छ। विदेशी विद्यार्थीको सिट घटाइदिनु साथै नेपालमै यही सिट सबै खाली छ, त्यसमाथि पनि 60 बनाइदियो भने त यहीँ 300-400 सिट त यहीँ खाली निस्कन्छ। अहिले यहाँ भएको मेडिकल कलेज यति धेरै हामीसँग बढी सिट सङ्ख्या हुने अवस्था भइसक्यो। त्यसैले हामी हावादारी कुरामा कुरा गरिरहेका छौँ कि यति धेरै विद्यार्थी बाहिर गएको छ, अरबौँ बाहिर गएको छ, खरबौँ बाहिर गएको छ भन्ने तथ्य तथ्याङ्क सबैले एकातिर राखेर हामीले भनिरहेको अवस्था छ। अर्को कुरा हेर्नुहोस्, फी। गोविन्द केसीको आन्दोलनले गर्दाखेरि के भयो? गोविन्द केसीको आन्दोलनले गर्दाखेरि पिजीको फी यहीँ छ 23 लाख भयो, जुन पिजीको फी 1 करोडसम्म पुगेको थियो। यहाँ आन्दोलनले गर्दाखेरि 35 लाख भयो। अब यो 35 लाखको सम्झौता सरकारले गर्छ, लागू गर्न सक्दैन। अहिले पहिलाको भन्दा अहिले केही मात्रामा सुधार भएको छ। आइओएममा ती गएर ब्याङ्क खातामा जम्मा गर्नुपर्छ। प्रत्येक पटक उनले आन्दोलनबाट यो कुरा सुधार गर्ने कोसिस गर्छन्। अनि विश्वविद्यालय, सरकार, हामी सबै मिलेर त्यसलाई भत्काउँछौँ। अनि गोविन्द केसीलाई के भन्छ भने कतिपटक अनसन बस्छ है भनेर भन्छ। अनसन बसेर ऊ शुल्क घटाउँछ, शुल्कको सम्झौता सरकार गर्छ, अनि त्यो कार्यान्वयन गर्दैन विश्वविद्यालय। अनि गाली हामी कसलाई गर्छौँ भने गोविन्द केसीलाई गर्छौँ। गोविन्द केसीसँग भएको सम्झौताबाट मैले खालि यति भन्न खोजेको कि शैक्षिक परामर्शदाता कति रिसाएका होलान्, अहिले मेडिकल कलेज सञ्चालन गरिरहेकोहरूको मुनाफा घटेर कति रिसाएका होलान्, यो सबै कुराहरू यही आन्दोलनको सङ्घर्षको उपलब्धि थियो। तर कानुनमा नभएको हुनाले गर्दा यस्तो सम्झौताले काम गरेन। पटक पटक सम्झौता भयो, उल्लङ्घन हो, त्यस कारणले गर्दा कानुन चाहियो भन्ने कुराबाट यसले कहाँ पुऱ्यायो भने यसले केदार भक्त माथेमाको कार्यदल बनायो। केदार भक्त माथेमाको कार्यदलभन्दा बाहेक अरू पनि आयोगहरू बनेको छ, तर माथेमा कार्यदल यी कार्यदलभन्दा फरक हो। त्यसको कम्पोजिसनको हिसाबले पनि फरक हो, त्यसले पाएको जिम्मेवारीको हिसाबले पनि फरक हो। माथेमा कार्यदलले एउटा प्रतिवेदन बनायो, यो माथेमा कार्यदलको प्रतिवेदन हो। माथेमा कार्यदलले बनाएको प्रतिवेदनका आधारमा, त्यसको आधारमा सरकारले त्यसभित्र गएर सुशील कोइरालाको सरकार हुँदै गर्दाखेरि त्यो बेलामा बन्यो। सुशील कोइरालाको सरकार हुँदै गर्दा बनेको माथेमा कार्यदलको प्रतिवेदनको आधारमा अग्नि खरेल मन्त्री हुँदै गर्दा विधेयक आयो। त्यो विधेयकले माथेमा कार्यदलको भावना समेटेन भनेर शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभएको बेलामा संसदमा यो अध्यादेश पेश भयो। अब बेला बेला प्रश्न के आउँछ, नेपाली कङ्ग्रेसले के गर्यो भन्छ। नेपाली कङ्ग्रेसले यो कानुन बनायो, यो अध्यादेश पास गर्यो, राष्ट्रपतिले छाप लगाउनु। अहिले गोविन्द केसीको माग के हो? गोविन्द केसीको माग यही अध्यादेशलाई कानुन बनाइदियो भनेको, काङ्ग्रेसले ल्यायो भनेर होइन। यो किन भनेको भने यो अध्यादेश मात्र एउटा यस्तो अध्यादेश हो जो चाहिँ केदार भक्त माथेमाको कार्यदलमा आधारित रह्यो। यसमा कुनै काङ्ग्रेसको बुद्धि विवेक हामीले कुनै छुट्टै कुरा गरेको होइन। एक पटक त माथेमाको कार्यदलले यत्रो अध्ययन गर्यो, त्यसको आधारमा कानुन बनाऊ भनेर भनेको, तर त्यो सबै बिग्रेर भत्किएर आयो। त्यो बिग्रेर भत्किएर आइसकेपछि फेरि गिरिराजमणि पोखरेलले यो विधेयक ल्याउनु भयो। यो विधेयक ल्याइसकेपछि अब अहिले म बाहिरको छलफलमा सुन्छु, बेला बेलामा अहिले बाहिरको यो छलफल भएको ठाउँमा हामीले यसो गऱ्यौँ, हामीले उसो गऱ्यौँ, हामीले यति ल्यायौँ भनेर भनिरहेको हामी कुराहरू सुन्छौँ। यो राष्ट्रिय चिकित्सा शिक्षा विधेयक जो गिरिराजमणि पोखरेलजीले संसदमा ल्याउनु भयो, यो जस्ताको तस्तै पारित भएको भए के हुन्थ्यो? यो किन पारित नभएको त्यो बेलामा? किन पारित नभयो भने गोविन्द केसीको 15 अनसन भएर पारित नभएको। यो पारित भएको भए के हुन्थ्यो? घट्टेकुलोको नेसनल मेडिकल कलेज खुल्थ्यो, काठमाडौँमा अरू 5वटा जति मेडिकल कलेज खुल्थे, देशैभरि अरू मेडिकल कलेजहरू खुल्थ्यो, सिटिपिटीको अवस्था अहिलेको भन्दा बिजोग हुन्थ्यो, आशय पत्र लिएको पूर्वाधार पुरा नगरेको सबैको नवीकरण हुन्थ्यो। त्यसै गरिकन 3 वर्षसम्म आफ्नो अस्पताल सञ्चालन गर्नुपर्ने अवस्था हुँदैन थियो। अहिले हाम्रो कारणले गर्दा छात्रवृत्ति यति पुऱ्यायो भन्नुहुन्छ, त्यो 75% छात्रवृत्ति पनि गोविन्द केसीसँगै भएको सम्झौताबाट आएको, विधेयकमा थिएन। त्यसै गरिकन सबैभन्दा ठुलो गोविन्द केसीलाई लाग्ने गरेको आरोप, काठमाडौँभन्दा बाहिर मेडिकल कलेज खोल्नलाई गोविन्द केसी मान्दैन।
खोल्नै दिन्न, भएकोलाई जोगाउन चाहन्छ। गोविन्द केसीसँगै भएको आन्दोलनको सम्झौताका आधार, अस्ति 15 अनसनको सम्झौताको आधारमा अहिलेको विधेयकमा के पर्यो, अहिले भर्खर समितिले बनाएको भने कुनै पनि प्रदेशमा जहाँ सरकारी मेडिकल कलेज छैन 5 वर्षभित्र बनाइसक्नुपर्छ भन्ने भयो। अर्थात् कहाँ कहाँ खुल्छ त? प्रदेश नम्बर 7 मा खुल्छ, प्रदेश नम्बर 6 मा जुम्लाले सुरु गर्नुपर्छ, प्रदेश नम्बर 2 मा छैन त्यहाँ खुल्छ, 5 वर्षभित्र खुल्नै पर्छ, कानुनमा लेखेको छ। गोविन्द केसीसँग भएको सम्झौताको आधारमा 2 नम्बरमा खुल्ने भयो, 6 नम्बरमा चल्ने भयो, 7 नम्बरमा चल्ने भयो, यहाँ यो भइसक्यो। त्यही आन्दोलनको सम्झौता। अब हामी आरोप चाहिँ के भनिरहेका छौँ, काठमाडौँ बाहिर खोल्न दिन्न, काठमाडौँ बाहिर खोल्न दिन्न भनिरहेका छौँ। यति कुरा भनिसकेपछि अब म धेरै लामो गर्दिनँ, म अब यो विषयमा आउँछु। यो विधेयकमा चाहिँ समस्या के भयो? यो विधेयकमा सबैभन्दा पहिलो कुरा, एउटा विश्वविद्यालयले 5वटा भन्दा बढी मेडिकल कलेज दिन नपाउने कुरालाई बडो हल्कासँग लिएका छौँ हामीले। जब एउटा कुरा 95% पुरा भयो, एउटा कुरा नमानेर हुन्छ भनेका छौँ। त्रिभुवन विश्वविद्यालय अध्ययन संस्था प्राज्ञिक परिषदको निर्णय जसले भन्छ हामी अरू सम्बन्ध दिन सक्दैनौँ। काठमाडौँ विश्वविद्यालयको निर्णय उसले भन्छ हामीलाई सम्बन्ध दिन नलाउनुहोस्। माथेमा कार्यदल भन्छ एउटा विश्वविद्यालयले 5वटा, त्यो पनि एकदमै धेरै भयो, जसले दिइसक्यो त्यो त बिग्रिसक्यो, त्यो त गल्ती गरिसक्यो हामीले। अब त्यो गल्ती गरेको कुरालाई सच्याउन बाँकी नै छ, तर थप्ने काम त गर्दै नगरौँ। अहिले हामी संसदमा कानुन बनाएको छौँ दिने भनेर, तर यहाँ आइओएमको डिन जगदीश अग्रवाल के भन्नुहुन्छ हेर्नुहोस् त, अहिले हामीसँग जति जनशक्ति छ त्यसले 3-4वटा मेडिकल कलेजसम्म हेर्न सक्छ। हाम्रो विश्वविद्यालयको क्षमता यति हो, हामीले गुणस्तरमा सम्झौता गर्नु परेको छ। एक त हामी आफ्नो विद्यार्थी र बिरामीलाई सेवा दिन सकिरहेका छैनौँ, अर्काको निरीक्षण गर्न कहाँ भ्याउनु। अनि काठमाडौँ विश्वविद्यालयको कोजु के भन्नुहुन्छ, आफ्नै मेडिकल कलेज धान्न हामीलाई गाह्रो परेको बेलामा नयाँ मेडिकल कलेज त धान्नै सकिन्न, यो मैले भनेको होइन। आइओएमको डिन यो भन्छ, केयुको डिन यो भन्छ, अनि यसको अध्ययनको प्रतिवेदन त्यो भन्छ, टियुले यो निर्णय गर्छ, केयुले त्यो निर्णय गर्छ। र म तपाईँलाई आग्रह गर्छु, आज म अस्वस्थ भएको कारणले बिहानमा आजको मात्र कुरा हो, म चाहिँ टिचिङ हस्पिटलको मेरो साथी पनि भएकोले चिकित्सकलाई देखाउन जाँदै गर्दाखेरि उनीहरू जाँच दिन आर्मी क्याम्पस जानुपर्ने, अनि उनीहरूले मलाई बताउँदै थियो टिचिङ हस्पिटलको सब सेवा प्रभावित, यता अपरेसनहरू किन प्रभावित भनेर भनेको, अब अहिले ठ्याक्कै परीक्षाको बेला भएको छ, सबतिर परीक्षा लिन जानुपर्ने भएकोले टिचिङ हस्पिटलको अपरेसन गर्ने सबै एनेस्थेसिस्टहरू सबजना बाहिर गएको छ, सबै प्रभावित। अनि उसले के भन्छ, कतिपय ठाउँमा प्रोफेसर नपुगेकोले भर्खर आएको लेक्चरर पठाउनु परेको छ। अहिले गएर हेर्नुहोस् त, आज दिउँसो गएर टिचिङ हेर्नु त अस्तव्यस्त छ, परीक्षाको बेलामा आयो अस्तव्यस्त हुन्छ। के मेडिकल कलेजको सम्बन्धन दिने भनेको एमबिए वा बिबिएसको दिएको जस्तो होइन, वर्षभरि जानुपर्छ, जाँच लिनुपर्छ, अस्पताल कसरी चलेको चलेन हेर्नुपर्छ। त्यसले गर्दाखेरि एउटा कलेजमा जति फ्याकल्टी हुन्छ त्यो फ्याकल्टीले धेरै हेर्न सक्दै सक्दैन। त्यही भएकोले गर्दाखेरि हामीले ऐनमा के बनाउन खोज्यौँ, एउटा युनिभर्सिटीले 5वटा भन्दा बढी दिन नपाउने, 1, 2। तर काठमाडौँभन्दा बाहिर के गर्ने, काठमाडौँभित्र नखोल्ने, काठमाडौँभन्दा बाहिर खोल्ने। अघि मैले भने 2 नम्बरमा खोल्ने, 7 नम्बरमा खोल्ने, 6 नम्बरमा खोल्ने, जुम्लाको चलाउने। त्यस पछाडि आयो कुरा मेडिकल युनिभर्सिटीको कुरा। मेडिकल युनिभर्सिटीको सन्दर्भमा हामीलाई लाग्यो हामीले राख्यौँ। सरकारले सम्झौता गरेर मेडिकल युनिभर्सिटीको बारेमा स्पष्टसँग भन्यो, चिकित्सा विश्वविद्यालय निर्माणका लागि प्रक्रिया चलिरहेको समयमा चिकित्सा शिक्षा आयोग बनेको तथा दुवैको कार्यक्षेत्र जुधेकोले चिकित्सा विश्वविद्यालय निर्माण गर्न आवश्यक नदेखिएकोले स्वनिर्माणको प्रक्रिया अगाडि नबढाउने। यति क्लियर छ कि आयोग बनाउने हो कि विश्वविद्यालय बनाउने, दुइटै एकैचोटि बनाउने होइन। अब विधेयक छ आयोग बनाउने, त्यही विधेयकले के भन्छ विश्वविद्यालय बनाउने। एकचोटि विश्वविद्यालय बनाउने हो कि भनेर विश्वविद्यालय बनाउने बारेमा 5-6 वर्ष अगाडि छलफल भयो, गोविन्द केसीले माग राख्नुभयो, अध्ययन भयो। त्यो अध्ययन हुँदै गर्दा के निष्कर्ष आयो भने नेपालमा एउटै विश्वविद्यालय बनाएर चल्दो रहेनछ, हामी धेरै पर गइसकेका छौँ, त्यसैले आयोगै बनाएर गर्नुपर्छ। छलफलमा आइसकेपछि यो पटक मान्य मन्त्रीजीले यतिचोटि हात जोड्नुभयो, कृपया यो नगरिदिनुहोस्, यो तपाईँहरूको काहीँ न कानुनले मिल्छ न काहीँ मिल्छ भन्दै गर्दा हामीले जबरजस्ती बहुमतको आधारमा त्यसलाई ठेलेर हाल्यौँ। अर्को विषय सिटिबिटीको विषय। यो विषयको बारेमा बाहिर छलफल गरेको देखेर म छक्क पर्छु। नेपालमा अहेब पढाइ हुन्छ, अनमी पढाइ हुन्छ, तपाईँहरू सबैले देख्नुभएको छ। अहेब अनमी लगायत जुन तालिम दिने कोर्सहरू हुन्थ्यो त्यो पढ्ने थुप्रै कलेजहरू छ, ट्रेनिङ सेन्टर्सहरू छ। कुनै बेला उहाँ त्यो एकदमै आवश्यक थियो नेपालको हेल्थ सिस्टममा। अहिले जो त्यो तालिम लिएर आउनुभएको छ, सरकारी सेवामा हुनुहुन्छ, प्राइभेटमा हुनुहुन्छ, उहाँले सर्भिस गर्न राख्नु भएको छ। यो गर्ने क्रममा समयसँगै के हुँदै आयो कि नेपालको हिजो थोरै जनशक्ति भएको ठाउँमा हाम्रो जनशक्ति बढ्यो। हामीसँग अहिले हजारौँको सङ्ख्यामा त स्टाफ नर्स काम नपाएर बसेको अवस्था छ।
अब 1-2 वर्षपछि एमबिबिएस गरेको डाक्टर हामीसँग हजारौँको सङ्ख्यामा हुँदैछ। त्यसो अब नेपालको हेल्थ सिस्टमलाई अर्को लेभलमा लिएर जाने हो भने हाम्रो हेल्थ सिस्टमको एन्ट्री पोइन्ट भनेको अहेब अनमी हुनु हुँदैन। त्यसको अर्थ अहिले भएको अहेब अनमीलाई केही फरक पर्दैन, हावा कुरा गर्ने। मैले तर्क सुनिरहेको छु यहाँ बाहिर पनि छलफलमा आउनुभएको एकदम जिम्मेवार साथीहरूको, ए अहिले सरकारले सम्झौता गरेर गोविन्द केसीले माग राखेर अनमी अहेब मार्ने भन्छौँ हामी। अहिले भएको अहेब र अनमी कहाँबाट मार्ने हो? अहिले भएको अहेब र अनमी त सधैँ अहेब अनमी भइहाल्यो हुन्थ्यो। जो जागिरमा छ जागिरमै रहने भयो। अझ उहाँहरूको त अझ आनन्द हो, किनकि नयाँ अहेब र अनमी नआउने हो, जो हुनुहुन्छ उहाँहरू अन्तिम हुने भयो। अब अहेब र अनमी भन्ने ठाउँ नआउने भएर स्वास्थ्य मन्त्रालयले निर्णय गर्यो। तपाईँहरू हुनुहुन्थ्यो प्रेस कन्फरेन्समा, हिजो स्वास्थ्य राज्य मन्त्रीले भनिसक्नुभयो कि नेपाल सरकारले 2080 सालबाट हामी लिन्नौँ, अब हामीलाई चाहिँदैन। म यसको एउटा ल्यान्डसेट कमिसन भन्ने छ, ग्लोबल कमिसनमा बसेर काम गरिरहेको छु कि हेल्थ ह्युमन रिसोर्स कसरी प्रयोग गर्ने भनेर। संसारभरि यसका बारेमा छलफल भएर स्वास्थ्य मन्त्रालय मैले पनि काम गरेर आएको, त्यहाँ हाम्रो एन्ट्री पोइन्ट भनेको स्टाफ नर्स बनाउनुपर्छ, यसरी गर्नुपर्छ भनेर आइसक्यो। अब हामी अहिलेसम्म अनि कसरी तर्क गरेर आउँछौँ भने हामी चाहिँ मान्छेलाई सुन्दाखेरि बाहिर यो के अरे गाउँ गाउँमा अहेब अनमीले दिएको अहेब र अनमी मार्ने भनेपछि त मान्छेलाई यो त कस्तो नयाँ सम्झौता गर्न लागेको छ, अहेब र अनमीलाई खतम गर्ने सम्झौता गर्न लागेको छ भनेर मान्छे तर्साएको छौँ। अहिलेको अहेब र अनमीलाई के पनि गर्ने होइन, तर अहेब र अनमी अब 5 वर्ष पछाडि ननिकाल्ने भनेको हो। त्यो कुरा पनि हामीले भत्कायौँ, हामीलाई मन परेन किन हाम्रो बहुमत छ, भत्काइदियौँ हामीले। त्यसपछि अन्तिम कुरा भनेको 10 वर्षमा मेडिकल कलेज गैर नाफामूलक हुने, यसका बारेमा पनि बडो गफ गरिएको छ। यो प्रस्ताव संशोधन आएको 10 वर्ष पछाडि नेपालका मेडिकल कलेजहरूलाई, मेडिकल कलेज याद गर्नुहोस्, मेडिकल एजुकेसन होइन, मेडिकल कलेजलाई गैर नाफामूलक बनाउने भन्ने प्रस्ताव आएको। त्यो प्रस्तावलाई मैले नै नमानेर मेडिकल कलेज होइन, मेडिकल एजुकेसन, प्रिन्सिपल्ली नेपालको मेडिकल एजुकेसन भनेपछि स्टाफ नर्स पढाउने पनि, हेल्थ असिस्टेन्ट पढाउने पनि, फार्मेसी पढाउने पनि, मेडिकल एजुकेसन भनेको चाहिँ मुनाफा रहित सेवामूलक लगानीका रूपमा मात्र रहन्छ भन्ने कुरा गरेपछि त्यसलाई संशोधन गरेको हो। र 10 वर्ष होइन, त्योभन्दा अगाडि नै यो सरकारले गर्न सक्छ भने त्योभन्दा अगाडि नै गरोस्। अर्थात् अब नेपालमा नयाँ कुनै पनि कलेज खुल्छ, एमबिबिएसको कलेज खुल्छ, के हेल्थ असिस्टेन्टको कलेज खुल्छ, फार्मेसी खुल्छ, अनिवार्य के खुल्नुपर्छ? Not for profit खुल्नुपर्छ। भएकोलाई पनि तुरुन्त not for प्रफिटमा लिएर जानुपर्छ भनेको ठाउँमा प्रस्ताव कस्तो निर्णय, बहुमतले के निर्णय गरेर आएको छ? निर्णय के गरेर आएको छ भने 2085 सालसम्म जति पनि नयाँ खुल्न पाउने, खुलेकोले नाफा कमाउन पाउने, अनि 2085 साल पछाडि चाहिँ त्यसले नाफा कमाउन नपाउने, 10 वर्ष नाफा कमाउने। 10 वर्ष किन नाफा कमाउने भन्दा अहिलेसम्म चाहिँ तपाईँहरूको पार्टीसँग नजिक भएको मान्छेहरूको कलेज खुले, तिनले यत्रो वर्ष चलाएर नाफा कमाउने, हाम्रो मान्छेले कमाउन नपाउने भन्ने ढङ्गको तर्कबाट कानुन बन्छ। अहिले बनाएको प्रस्तावित कानुनको आधार यही हो। त्यसैले म यहाँहरूसँग यो यति भनिसकेपछि अब त्यसो उपाय थिएन, उपाय थियो। त्यो उपाय भएको कारणले गर्दाखेरि यो पटक यो विषय पनि आग्रह गरेर पठाएको, तर अनफोर्चुनेटली हुन सकेन। सजिलोसँग बाटो थियो, अहिले पनि छ। कसरी गर्ने? सजिलोसँग बाटो छ, म त्यसमा अहिले आउँछु। तर बाटो हुँदाहुँदै यस्तो अवस्था किन आयो? किन डाक्टर गोविन्द केसी अनसनमा हुनुहुन्छ? रेजिडेन्ट डक्टर्सहरू हडताल सुरु गरेको अवस्था छ, हामी संसदमा प्रतिरोध गरेर बसेको अवस्था, किन यस्तो अवस्था आयो? कि यो अहङ्कार हो कि यो लाचारी हो? लाचारी हो भने यो घिनलाग्दो हो, अहङ्कार हो भने यो डरलाग्दो हो। किनभने उपाय हुँदाहुँदै प्रमुख प्रतिपक्षलाई चित्त बुझाउने, गोविन्द केसीको माग अनुसार पुरा गर्ने र सँगसँगै काठमाडौँ बाहिर मेडिकल कलेज खोल्ने आफ्नो इन्ट्रेस्ट, त्यो पनि सरकारको दायित्व पनि छ, फेरि पूर्वाधार पुरा गरेको प्रतिको दायित्व पनि छ। त्यो दायित्व पुरा गर्ने आफूसँग ठाउँ हुँदाहुँदै पनि पेलेर जान्छु, देखाइदिन्छु भन्ने यो अहङ्कारले ल्याएको समस्या हो। यही अहङ्कारको समस्या अहिले अस्पतालको विषयसँग पनि जोडिएको छ। म आदरणीय पत्रकार साथीहरूलाई आग्रह गर्छु, अहिले अस्पताल अस्पताल भनेर जुन दुईटा अस्पतालमा काङ्ग्रेस रोयो करायो भनेर आएको छ, नेपालमा गिरिजाप्रसाद कोइराला र सुशील कोइरालाको नाम एउटा अस्पतालको बोर्ड बाहिर झुन्ड्याएर हाम्रा ती नेताहरू चाहिँ अमर हुने, दुईटाको नाम अस्पतालको बोर्डबाट मेटेर हाम्रो नेताहरूको मान मर्दन हुने होइन। नेता जनताको मनमा छ भने त त्यसै जोगिन्छ, छैन भने 50वटा अस्पताल बनाए पनि जोगिन्न। त्यो गिरिजाप्रसाद र सुशील कोइरालाले नेपालमा पुर्याउनु भएको योगदानका आधारमा काङ्ग्रेसका निम्ति मात्र होइन, गैर काङ्ग्रेसले पनि उहाँहरूलाई दिने सम्मान दिएकै छ र उहाँहरूको मान सम्मान रहन्छ। प्रश्न यहाँ अस्पतालको होइन, हुँदै होइन, प्रश्न यहाँ अस्तित्वको हो। प्रश्न यहाँ हाम्रो अस्तित्वलाई स्वीकार गर्ने कि नगर्ने भन्ने विषयसँग जोडिएको विषय हो। म पुरानो एउटा यो मनमोहन अधिकारीको नाममा काठमाडौँमा मेडिकल कलेज खोल्ने कुरालाई यही सम्झौताको आधारमा फिर्ता लिनुपर्ने भइसकेपछि मनमोहन अधिकारीको नाम आइसके पछाडि यो नाम भुइँमा खस्नु हुँदैन, यत्तिकै जानु हुँदैन भनेर मैले हो।
सिनेटबाट मनमोहन अधिकारीको नाममा नेपालको सबैभन्दा ठुलो चिकित्सा शिक्षा अध्ययन प्रतिष्ठान न्याम्स को नाम नै मनमोहन चिकित्सा अध्ययन प्रतिष्ठान राख्ने भनेर सिनेटबाट निर्णय गराएर मन्त्री परिषदले निर्णय गराएर टुङ्गिसकेको छ। यो अहिलेको मन्त्री परिषदले खुद यसलाई संसदमा ल्यायो हुन्छ, यो संसदमा ल्यायो भने 5 दिन पछाडि यसको नाम फेरिएर मनमोहन चिकित्सा शिक्षा अध्ययन प्रतिष्ठान हुन्छ र यसको चिकित्सा शिक्षा अध्ययन प्रतिष्ठानको नाम मनमोहन अध्ययन प्रतिष्ठान राख्दै गर्दा नेकपा एमाले त्यो बेलामा सदनमा सरकारमा भएको बेलामा होइन, नेकपा एमाले प्रतिपक्षमा भएको बेलामा, माओवादी र काङ्ग्रेसको सरकार भएको बेलामा मेरो आफ्नो प्रस्तावबाट सरकारले गरेको निर्णय हो यो। किन मैले अघि भने अस्तित्वलाई एक्सेप्ट गर्ने कि नगर्ने भन्ने कुरा हो। आज यो अस्पतालको विषय जसरी डाक्टर गोविन्द केसीको अस्तित्वलाई एक्सेप्ट नगर्ने भनेको जस्तै यो दुईटा अस्पतालको नामसँग जोडेर आएर के थियो तपाईँले हेर्नुभएको छ। 11वटा अस्पतालको प्रस्ताव स्वास्थ्य मन्त्रालयले लिएर गएको छ, विशेषज्ञ सेवा दिने अस्पताल। दुईटा अस्पताल सँगमा नरहने भनेर निर्णय गर्दै गर्दा कुनै ऱ्यासनल छैन। के को आधारमा गरेको छ? देखाइदिने काङ्ग्रेसलाई भनेर गरेको छ। सरकार सबलाई देखाइदिने भनेर आउँछ भने अरूले पनि सरकारलाई देखाउने काम गर्छ, किन त्योसँग अर्को कुनै पनि बाटो रहँदैन। त्यसैले र अन्तिममा कुरा भनेको अब विषय अर्को विषय जोडेर आयो, सदनको विषय जोडेर आएको छ। सदनमा सभामुखको भूमिका न्यायपूर्ण र विवेकपूर्ण हुन्छ भन्ने कुराको अपेक्षा रहन्छ। सभामुख सदनमा आउनु, सदनमा सभामुख हुनुभन्दा पहिला कुनै दलसँग आबद्ध रहने हो, तर सभामुखको पदमा आसीन भइसकेपछि उहाँको दलको आबद्धता रहनुहुन्न र रहँदैन भन्ने कुराको हामीले सधैँभरि अपेक्षा पनि गर्छौँ। तर दुःखका साथ भन्नुपर्छ, सम्माननीय सभामुखको भूमिकाबाट टेबल नगर्ने बेलासम्म यो सदन अगाडि बढ्दैन भनेर सदनमा टेबल गरेर र सामान्य सभामुखले हामी सबलाई त्यो सम्झौता बाँडेर यो सदनको सम्पत्ति भयो भनेपछि मात्रै त्यो अगाडि बढेको छ। त्यसले प्रश्न यहाँ सरकारको मात्र होइन, प्रश्न यहाँ संसदको पनि हो। संसदको पनि प्रश्न रहँदै गर्दाखेरि यो बेलामा यतिखेर सम्माननीय सभामुखको भूमिका त विवेकपूर्ण ढङ्गबाट, किन हामीले देखेका छौँ नि, सभामुखको भूमिका भनेको त्यो जिम्मेवारी भनेको त्यो ठाउँबाट त पर्दा पछाडिबाट पनि भूमिका निर्वाह गरेर यो विधेयक सदनमा पनि सम्झौता भएर आएको छ, यसमा सम्झौता खोज्नका निम्ति मैले पनि पहल कदमी गर्नुपर्छ भन्ने ठाउँमा सम्पूर्ण रूपमा एक खालको रुझान राखेर जुन खालको भूमिका निर्वाह गरिएको छ यो एक्सेप्टेबल छैन, यो अनएक्सेप्टेबल छ। हामी देखिरहेका छौँ, हामीले सुन्यौँ कि पार्टीका सदस्यहरू, यो संसदका सदस्यहरू भोलि सदनमा यस्तो यस्तो हुन्छ भनेर बाहिरबाट यहाँबाट यो घोषणा गरेर राख्नु भएको छ, यहाँबाट फतवा जारी गरेर राख्नु भएको छ, यस्तो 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 हुन्छ भनेर। के संविधान सभा हाम्रो व्यवस्थापिका संसदको सभामुख कुनै अमुक पार्टीको अमुक कार्यकर्ता हो? पार्टीको निर्देशनबाट बाहिर खुल्ला मञ्चबाट खुल्ला ठाउँबाट योभन्दा सदनको मान मर्दन केही हुन्छ? यहाँ संसदभित्र प्रतिपक्षले प्रतिरोध गर्दै गर्दाखेरि बोलेका कुराहरू, उठाएका विषयहरूले सदनको मानमर्दन भयो भनेर भनिएको छ। त्यो सदनको मानमर्दन हुने अनि खुला मञ्चबाट चोक चौताराबाट भोलि सदन यसरी चल्छ भनेर सदन चलाउने कसले हो? पार्टीले हो? सदन चलाउने सरकारले हो कि सदन चलाउने सभामुखले हो? सभामुखले भोलि यसो यसो गर्नुहुन्छ, मैले आदेश दिइसकेँ, हाम्रो आदेश गइसक्यो भन्ने ढङ्गबाट सभामुखलाई आदेश दिइन्छ अनि भोलि सभामुख त्यसलाई ठुल्ठुलो हेरेर त्यसलाई पालना गर्नुहुन्छ भने त्यो बेलामा नेपालको सदन, नेपालको संसदले सार्वभौम जनताको त्यो सार्वभौम संसदको रूपमा आफ्नो भूमिका निर्वाह गर्न सकिरहेको छ त भन्ने प्रश्न उठ्छ। त्यसैले यो विधेयकको सन्दर्भमा जुन खालको भूमिका त्यहाँभित्र भइरहेको छ त्यो हाम्रो लागि चित्त बुझ्दो भएको छैन। त्यसैले हाम्रो पोजिसन भोलि अघि सुरुमा सोध्नु भएको छ, हाम्रो भोलि 11 गतेको बैठकमा हामी अझै अपेक्षा गर्छौँ। भोलि 11 गतेको बैठकभन्दा अगाडि सभामुखले बोलाउनुहुन्छ, छलफल गर्नुहुन्छ। अस्तिको घटना, जुन घटना त्यहाँभित्र भएको छ त्यो भएको घटनाप्रति उहाँले सदनभित्रका ती त्यहाँभित्र भएको अमर्यादित घटनाहरूलाई अब नदोहोरिने परिस्थितिको बारेमा हामीलाई आश्वस्त गर्नुहुन्छ। सरकारले पनि हामीसँग छलफल गर्छ, एउटा नयाँ परिस्थिति निर्माण गर्छ भन्ने कुराको हामीलाई अहिले पनि अपेक्षा छ। तर यो केही पनि कुराहरू गर्दैन र म पेलेर देखाइदिन्छु, मुठभेड गर्छु भनेर भन्छ भने त्यो बेलामा प्रत्युत्तर दिने भन्दा हामीसँग अर्को कुनै पनि विकल्प हुँदैन। त्यो दुर्भाग्यपूर्ण स्थिति नआओस् भन्ने हामी अहिले पनि चाहन्छौँ। र अन्त्यमा सम्माननीय प्रधानमन्त्री बाहिर जानुभएको छ। सम्माननीय प्रधानमन्त्री आज जहाँ हुनुहुन्छ त्यहाँ एउटा पार्टीको मात्र होइन, हाम्रो पनि प्रत्युत्तर गरेर त्यो ठाउँमा हुनुहुन्छ। प्रधानमन्त्रीले बोल्नुभएको भन्नुभएको प्रत्येक कुरालाई हामीले पनि नजिकबाट सुनिरहेका छौँ, निहालिरहेका छौँ। देशको प्रत्युत्तर गरेर भन्नुभएको कुरालाई हाम्रो पनि आवाज हो त्यसलाई भनेर हामी त्यसलाई त्यसरी लिइरहेका छौँ। तर प्रधानमन्त्री फर्केर आइसके पछाडि डाभोसको मञ्चमा प्रधानमन्त्रीले भन्नुभयो म जनताको नोकर भएर बस्ने हो भनेर भन्नुभएको छ। फर्केर आइसकेपछि हामी प्रधानमन्त्रीको त्यो बोली व्यवहारमा अनुवाद भएको हेर्न चाहन्छौँ, किनकि देशभित्र प्रधानमन्त्री गइसके पछाडि सदनमा मुठभेड छ, गोविन्द केसीको अनसन जारी छ, यी सबैका बीचमा र पक्ष र सत्ता पक्ष र प्रमुख प्रतिपक्षको बीचमा यत्रो धेरै सङ्घर्षको स्थिति बनेको बेलामा यसलाई मिलाउने काम प्रधानमन्त्रीको यो कर्तव्य उहाँले निर्वाह गर्नुहुन्छ भन्ने कुराको विश्वास व्यक्त गर्छु। र सबैभन्दा ठुलो कुरा डाक्टर केसीसँग गर्नुभएको सम्झौता प्रधानमन्त्रीले त्यो लाचारी अब दोहोऱ्याउनुहुन्न। मैले सम्झौता गरेकै हो, तर सदनले मान्दैन त म के गरौँ? सम्झौता भनेको यस्तै हो, कहिलेकाहीँ गलेको बेलामा गर्ने हो, बलियो भएको बेलामा उल्लङ्घन गर्ने भनेर भन्ने हो। देशको प्रधानमन्त्रीले सम्झौता भनेको पालना गर्ने चिज होइन, सम्झौता भनेको गर्ने चिज हो, लेख्ने चिज हो भनेर भन्नुभयो भने यहाँभित्र यो थिति बस्दैन। त्यो कारणले गर्दाखेरि प्रधानमन्त्रीले यसमा पनि ध्यान पुर्याउनुहुन्छ भन्ने म अपेक्षा गर्छु अहिले पनि। र मेरो फेरि अनुरोध छ कि प्रधानमन्त्रीले केही अप्ठ्यारो छैन, संसदीय सर्वोच्चता कुरा गर्न म बाटो पनि बताउँछु। प्रधानमन्त्रीको पनि आत्मसम्मान राख्ने निम्ति बाटो छ। यो पटक डाक्टर गोविन्द केसीसँग वार्ता गर्न गइराख्नु पनि पर्दैन। मैले देखेको प्रधानमन्त्री आइसके पछाडि संसदीय सर्वोच्चता रहन्छ। संसदीय सर्वोच्चता भनेको समितिको सर्वोच्चता होइन। अहिले समितिले पारित गरेको, संसदले पारित गरेको होइन। समितिले पारित गरेको प्रतिवेदनलाई मान्य गिरिराजमणि पोखरेलले मैले यो सच्याउन चाहन्छु भनेर भन्नुभयो भने उहाँले जे पनि सच्याउन पाउनुहुन्छ। उहाँले सच्याएको कुरालाई सदनले स्वीकार वा अस्वीकार गर्ने हो। त्यसैले हाम्रो आग्रह, अस्ति प्रधानमन्त्रीले भन्नुभयो म आग्रह गर्छु भन्नुभयो, हाम्रो आग्रह सरकारले आग्रह गरोस् न त, ल सरकारले भनोस् डाक्टर गोविन्द केसीसँग सम्झौता गरेर पठाएको थिए विधेयक समितिमा, यसले केही कुराहरू बिगारेर लिएर आएछ, त्यसलाई फेरि सच्याइदियोस् भनेर सरकारले आग्रह गर्दै गर्दा बाटो फेरि समितिमा फर्काउन सकिन्छ, त्यही सदनमा सच्याउन सकिन्छ। हाम्रो नियमले कति बाटो दिएको छ दिएको छ। त्यसैले संसदीय सर्वोच्चता भनेको हाम्रो पद्धतिमा प्रधानमन्त्रीले चाहनुभएको विधेयक संसदको बहुमतबाट जहिले पनि पारित हुन्छ। यदि प्रधानमन्त्रीको चाहना संसदबाट पारित भएन भने त प्रधानमन्त्री सकिनु, प्रधानमन्त्रीको विश्वास गर, मैले चाहेको तर सदनले दिएन भन्ने कुरा लाचारीको कुरा हो। यो कुरा गर्नुहुन्न र यो बेलामा सिधा सदनबाट त्यसलाई पारित गर्छ। सदनबाट पारित गरिदिइसके पछाडि म सरकारको पनि आत्मसम्मान राख्नका निम्ति अर्को यो 16 अनसनमा छलफल गर्न पनि नजानुहोस्, जुस खुवाउन पनि नजानुहोस्, के पनि नगर्नुहोस्, कोही हार्दैन। फेरि प्रधानमन्त्रीको हाई हाई हुन्छ, प्रधानमन्त्रीको वाह हुन्छ। प्रधानमन्त्री फर्केर आइसकेपछि सदन मुठभेड ननिम्त्याउनुहोस्, अस्पतालको कुरालाई पनि अस्ति उहाँले भन्नुभएको त्यसलाई मिलाउनुहोस् र चिकित्सा शिक्षा विधेयकका सन्दर्भमा सम्झौता भएअनुसारको सदनबाट पारित गर्ने व्यवस्था मिलाउनुहोस्। सदन पनि चल्छ र डाक्टर केसी पनि आफ्नो अनसनबाट उठ्नुपर्छ। सभामुखले बसेको ठाउँमा दिनुहुन्छ, उठेको ठाउँमा दिनुहुन्छ, के गर्नुहुन्छ भन्ने कुरा सभामुखले आफ्नो विवेक प्रयोग गर्ने हो, नियमभित्र बसेर गर्ने हो। सभामुखले कसैको आदेशको तामेली गर्ने होइन। त्यसैले सभामुखलाई आदेश दिने वा सभामुखले आदेशको तामेली गर्ने र त्यसलाई बडो सहजतापूर्वक लिने हामी, बडो सभामुख बडो सहजतापूर्वक। सभामुखले अस्ति भन्नुभयो प्रधानमन्त्रीको आदेश मैले नमानेर कहाँ हुन्छ। यसरी यो तरिकाबाट हामीहरू गयौँ भने हामीले अहिले बनाएको संसदको एउटा सार्वभौम अधिकार यी सबै कुरा भत्कन्छ, एउटा कुरा। दोस्रो कुरा, हिजो हामीले गरेका कुराहरूलाई सम्झिएर हिजो जे जे गरेको त्यही त्यही गरेर हामी हिजोको ठाउँमा पुग्ने भनेर भन्यो भने हामी एउटा विषयमा त हिजोको ठाउँमा पुग्दैनौँ नि। फेरि हिजोको ठाउँमा हामी फर्केर जान थाल्यौँ भने हाम्रो दर्जनौँ विषयमा हिजोको ठाउँमा पुग्छ। फेरि यसले अप्ठ्यारो सरकारलाई हुने हो। हिजोको ठाउँमा पुग्दै गर्दा 58 दिनसम्म प्रधानमन्त्रीलाई छिर्न नदिएको पनि हिजोकै हो त्यो। त्यसैले हिजो रामचन्द्र पौडेलको पालामा तलैबाट विधेयक प्रस्तुत भयो भनेको जस्तै हिजो फेरि गिरिजाप्रसाद प्रधानमन्त्री भएको बेलामा 58 दिनसम्म सदन विधेयक छिर्न नपाएको पनि हो त्यो। त्यसैले हिजोमा त्यो सिलेक्टिभ चोइस हुन्छ। मलाई मन परेको जति हिजो, मलाई मन परेको जति आज, मन नपरेको भोलि भन्ने हुन्छ। हिजो फर्कने भए फर्कौँ, सबै कुरामा फर्कौँ,